नेप्लिज डायस्पोराको यो युट्युब च्यानलबाट अहिले हामीले एउटा विशेष कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रम नेपालमा र आज रिलिज हुन लागेको चलचित्र लक्का जवानको एउटा गीत र यो चलचित्रसँग सम्बन्धित छ। अहिले तपाईँहरू चलचित्र युनिटका धेरै साथीहरूले यो भिडियो हेरिरहनु भएको छ। यसको हामीले एउटा उद्देश्य छ, अमेरिकाबाट आमा बङ्गलामुखी प्रोडक्सनको ब्यानरमा तयार हुँदै गरेको ध्रुववन्तको प्रस्तुति र अनुसुयावन्त निर्मात्री रहनुभएको चलचित्र लक्का जवानको बारेमा छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
धन्यवाद, नमस्ते।
ध्रुववन्तज्यू, यहाँले अमेरिका आएको धेरै वर्षपछि नेपाली चलचित्रमा लगानी गर्नुपर्छ, नेपाली चलचित्र बनाउँछु भनेर कसरी सोच्नुभयो, किन सोच्नुभयो?
होइन, मेरो यो लाइनै यो परेको हुनाले अब पहिलादेखि इन्ट्रेस्ट भएको, अब आफूले सधैँ गरिरहेको, अब इच्छा त सबैलाई थियो, अब पहिलादेखि म बनाउनु मन थियो।
हजुर
समय, परिस्थिति, फाइनेन्सियल अब कुराहरू हुन्छ, यस्तो कुराहरू हुन्छ, सबै कुरा जुट्न एकैचोटि मिल्दैन रहेछ। धेरै लामो समयपछि आफूले चाहेको, आफूले चाहने कुरा गरे, मन लागेको कुराहरू, आफूलाई चाहना गरेको कुराहरू अब गर्न पाउँदा खुसी लाग्छ, खुसी पनि छु।
हजुर, नेपालमा हुँदा नै तपाईँ यो क्षेत्रमा हुनुहुन्थ्यो होइन?
म थिएँ यसमा, म चाहिँ स्पेसली गरेर म रङ्गमञ्च क्षेत्रमा थिएँ।
हजुर,
म त मेरो सुरु कलाकारिता सुरु चाहिँ मेरो राष्ट्रिय नाचबाट सुरु भएको हो।
कति वर्ष त्यहाँ सेवा गर्नुभयो?
मैले राष्ट्रिय नाचमा ट्रेनिङ गरेको 2031 सालदेखि 33 सालसम्म। त्यसपछि मैले आफ्नो प्रोफेसनल कलाकारहरूमा काम गरेँ त्यहाँ 39 सालसम्म।
र अमेरिका आएपछि पनि तपाईँको त्यो प्यासन चाहिँ चलिरहेको थियो होइन? आजका दिनसम्म पनि तपाईँले कुनै दिन पनि त्यसलाई टुट्न दिनु भएन, हरेक वर्ष तपाईँले आफ्ना प्रस्तुतिहरू दिनुहुन्थ्यो
त्यो दिन्थेँ मैले, किनभने आफूमा भएको जो अब भित्रदेखि आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू, आफूमा भएको कुराहरू मेटिँदैन, त्यो आफै उब्जन हुन्छ।
भित्र।
जस्तो अब यो हुन्छ, हुनसक्छ, मान्छे अब भने बेला गर्न सकिँदैन, अब चाहेर मात्रै पनि हुँदैन, सबै कुरा जुझ्नु पऱ्यो, सबै व्यवस्था मिल्नु पऱ्यो। तर आफूलाई चाहेको कुरा अहिले
मलाई त फिल्ममै खेल्ने इन्ट्रेस्ट पनि थियो पहिला, होइन?
मलाई फिल्म खेल्ने इन्ट्रेस्ट पनि थियो।
मैले सुनेको थिएँ तपाईँ हिरो हुने सोच पनि बनाउनु भएको थियो कुनै बेला
म गएको थिएँ, म यो जुनी फिल्ममा म पनि इन्टरभ्यू दिन गएको थिएँ, जुनी फिल्ममा।
जुनी फिल्ममा। हो, त्यसपछि त्यहाँ कुनै कारणले तपाईँ हुनु भएन।
त्यसमा चाहिँ अब भुवन केसी म थियो, अब हामी दुईवटा थियौँ, उहाँले पाउनुभयो, मैले पाइनँ।
आजसम्म त्यो इच्छा चाहिँ नि फिल्म बनाउने ठाउँमा आयो।
अब मेरो इच्छा चाहिँ मरेको थिएन, तर म समय परिस्थितिले म अब यता आउनु पऱ्यो। यता आए तापनि आफ्नो कलाकारी अब आफ्नो बिजनेस गर्दा पनि म आफूले भ्याएसम्म कला क्षेत्रमा लागिरहेको छु।
हजुर, हो, हामी देखिरहेका छौँ। र अन्त्यमा आएर तपाईँले एउटा चलचित्र नै बनाउने निर्णय गर्नुभयो र बनाउँदै हुनुहुन्छ। यो बन्दैछ होइन?
बनिसक्यो नै, 99.9 सकिसक्यो।
ए,
अब यता
अनि त्यो चलचित्रमा खेल्नु भएको छ अनुसुयावन्त, यहाँलाई पनि चलचित्र क्षेत्रमा आउने पहिल्यैदेखिको सोख हो, हामीले त्यो बुझेका छौँ होइन? तपाईँले त्यही भन्नुहुन्थ्यो
हजुर, म पहिला थिएन, बच्चैदेखि नै सोच राखेको थिएँ।
बच्चैदेखि।
त्यति बेला अब बागलुङमा जन्मेकोमा होइन, जुन वातावरणमा म हुर्केँ त्यति बेला म फिल्म क्षेत्रमा लाग्नु त्यति सहज थिएन।
हजुर, थिएन।
र त्यसपछि मेरो आमाले सधैँ भन्नुहुन्थ्यो, तिमीलाई जे गर्नु मन लाग्छ बिहा गरेपछि गर्नु, माइतीमा चाहिँ यस्तो खालको यो चल्दैन भन्ने खालको कुरा गर्नुभएको थियो। सुनेको पनि थिएँ, आमाले सरापेको बच्चाहरूको लागि चाहिँ आशीर्वाद हुन्छ भन्ने सुनेको थिएँ। त्यो कुरा सही पनि भयो। उहाँले भन्नुभएको कुरा म बिहा गरेपछि नै यो कलाकार क्षेत्रमा म लाग्न पाएँ। उहाँले नै मलाई अलिकति डान्सहरूमा चाहिँ प्रोत्साहन दिँदै स्टेज पर्फर्मेन्सहरू गर्थेँ मैले।
प्रोत्साहन।
गर्दा गर्दै यो उहाँको इच्छा अनुसार एउटा फिल्म बनाउने इच्छा जे थियो त्यसमा फिल्म बने पनि मेरो इच्छा फिल्ममा खेल्ने थियो, त्यो पनि पुरा भयो भनौँ न।
योभन्दा पहिला तपाईँहरू खेल्नु भएको थिएन? तपाईँ खेल्नु भएको थिएन?
छैन,
तपाईँले कहीँ?
मैले पहिला त्यो बदलीको आकाशमा कोरसमा डान्स गरेको थिएँ।
ए, तर
तर मैले मेरो इच्छा त्यति बेला भन्दा छोरालाई चाहिँ अधिकार फिल्ममा
मैले त सानो बच्चा 6 महिनाको, 9 महिनाको।
सानो बच्चा 9 महिनाको थियो, त्यति बेला चाहिँ बच्चाको पार्टमा चाहिँ खेलेको छ ऊ।
ए, जस यो चलचित्र क्षेत्रसँग तपाईँहरूको एकदम नजिकको सम्बन्ध छ, कलाकारहरू धेरै चिन्नुहुन्छ,
हजुर,
चिन्छु, म धेरै चिन्छु।
उहाँहरूसँग धेरै उठबस छ होइन? धेरै नेपालका धेरै कलाकारहरूसँग अमेरिका आउँदा तपाईँहरूले गर्ने सहयोग आफ्नो ठाउँमा छँदैछ, सबैले चिन्नुहुन्छ र त्यो क्षेत्रलाई नजिकबाट हेर्नु भएको छ।
एकदम नजिकबाट।
र त्यसैको फलस्वरूप लक्का जवान आयो।
आयो।
यो नाम कसरी आयो लक्का जवान?
यो नाम त अब कसरी आयो भन्दा पनि अब हाम्रो मेन डाइरेक्टर शिवहरि पौडेल उहाँले लेख्नुभएको हो। अब उहाँको लेखन अनुसार अब कथा अनुसारको चाहिँ उहाँले चाहिँ नाम चुज गर्नुभएको हो। यसमा चाहिँ अब उहाँहरू सबैको सरसल्लाहबाट नाम राखेको होला। यसमा त मेरो के भने मेन त मैले त टाइम दिन सकिनँ, टाइम दिन नसकेको हुनाले अब यसमा चाहिँ विशेष गरेर आफ्नो कार्य निभाउने त शिवहरि पौडेल, दिलीप रायमाझी, किरण केसी हुनुहुन्छ। उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ।
त्यस्तो कहिलेकाहीँ हुन्छ नि आफूले मिस गरेका चिजहरू अथवा आफूले भएका चिजहरूलाई चलचित्रमा ल्याउने कलाकारहरूको अथवा निर्माताहरूको उद्देश्य हुन्छ। जस्तो तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा आफूले भएका घटनाहरूलाई होइन, आफ्ना यात्राहरू अथवा आफूले देखेका त्यो परिदृश्यहरूलाई त्यहाँ क्याप्चर गर्न खोजिन्छ। यो फिल्ममा तपाईँहरूले बाहिर हिँडेको, दुःख गरेको यी यावत कुराहरू आउँछन् कि यी सबभन्दा अझ फरक छ त्यो चिज?
यो राख्न खोजेको मैले त्यही नै हो, तर के भने त्यो सम्भव भएन, किन हामीलाई टाइम पनि थिएन नआएको।
किन त्यसकारण म नाम
तर अर्को कुरा के भने अहिले फिल्म भनेको कुरो कस्तो हो भने अब यो सबैले हेर्न सक्ने खालको फिल्म चाहिन्छ। अब हामीले बनाएको फिल्म कुनै कुनै यङलाई मात्रै मिल्ला, दुःख गर्नेलाई मात्रै मिल्ला, सुख हुनलाई मात्रै मिल्ला, कलाकारलाई मिल्ला त्यस्तो होइन। त यो फिल्म कस्तो हो भने शिवहरिजीले कस्तो बनाउनु भयो भने बुढा बच्चादेखि र बुढापाकासम्म सबैलाई हेर्न मिल्ने किसिमको एउटा हलमा गइसकेपछि एउटा सन्देश पनि पाओस्, मान्छेलाई एउटा खुसी पनि होस्, रमाओस् भन्ने किसिमले उहाँले चाहिँ कथा लेख्नुभएको रहेछ। त्यो कथा अब जस्तो जसरी मैले सोचेको थिएँ त्यो अनुसार कथा पाएपछि मलाई त चित्त बुझ्यो।
बुझेँ बुझेँ। अमेरिकाबाट नेपालमा गएर चलचित्र बनाउँदा साथीहरूले गरेको एउटा सहयोग छ नि होइन, तपाईँ कसरी कस्तो हुँदो रहेछ, कति दुःख हुँदो रहेछ?
धेरै गाह्रो हुँदो रहेछ फिल्म बनाउनलाई, तर हामीले सोचेको जस्तो अब हाम्रो पालामा जस्तो पनि थिएन, मैले सोचेको जस्तो पनि थिएन। तर विशेष आफ्नै आँखाले आफू नै इन्भल्भ भएर फिल्म बनाउँदाखेरि कति दुःख हुँदो रहेछ भने आफूले अनुभव गरियो।
होइन, यहाँ धेरै पर्फर्मेन्सहरू गरेर हिँड्ने मान्छे आफ्नै चलचित्रमा अथवा गएर क्यामेराको अगाडि प्रस्तुति दिँदा कस्तो भयो?
म चाहिँ यहाँ अब पर्फर्महरू पहिला चाहिँ सिकेर होइन, एकदम प्र्याक्टिस गरेर पुरै टोटल्ली प्रिपेयर भएर चाहिँ हामी स्टेजमा गर्थ्यौँ होइन।
हजुर, तयारी भएर।
अनि त्यसपछि यहाँ अब फिल्ममा चाहिँ कसो भने एकैचोटि यो डायलगमा उहाँहरूले भनेअनुसारको एक्टिङ गर्नुपर्ने, या एउटा क्यारेक्टरमा होइन, उहाँले जे क्यारेक्टर छ त्यो क्यारेक्टरमा डुबेर एक्टिङ गर्नुपर्ने। गाह्रो चाहिँ गाह्रै कुरा हो, एकदमै गाह्रो कुरा हो त्यो। त्यसलाई निभाउनलाई चाहिँ सजिलो होइन रहेछ। कलाकार भन्ने मात्रै हामी चाहिँ यस्तो गऱ्यो उस्तो गऱ्यो, कलाकार बन्नु त्यति सजिलो चाहिँ छैन होइन। त्यहाँ कथामा लेखेको क्यारेक्टरलाई चाहिँ आफूले चाहिँ फरक किसिमले निभाउनु पर्ने हुने रहेछ। त्यो चाहिँ महसुस गरेँ। तर मैले चाहिँ गर्न चाहिँ गरेँ, उहाँले चाहिँ एप्रिसिएट गर्नुभएको छ, पहिलोचोटि गरे पनि तपाईँले राम्रो गर्नुभएको छ भने।
हजुर हजुर,
किनभने मैले यो गरेको कारण मलाई चाहिँ पहिलादेखि नै यो आफ्नो इच्छा भएको भएर मैले चाहिँ यसमा सक्छु मैले चाहिँ भनेपछि मलाई चाहिँ किनभने रोल पाइसकेपछि त त्यो त मेरो आफ्नो लागि पनि मैले चाहिँ जान्दै नजानेको मान्छेले त गर्न पनि सुहाउँदैन पनि होइन।
धैर्यता गरेर तपाईँ लिनुभयो।
अनि त्यो पनि फेरि नसक्ने भने नि मैले आफूलाई चाहिँ ढाल्नु पऱ्यो कि सक्छु भनेर चाहिँ त्यो आफूले चाहिँ यसमा म सकेर नै आएको भन्ने खालको आफ्नै फिलिङ आउने रहेछ। त्यसमा चाहिँ मैले चाहिँ सजिलोसँग गरे जस्तो लाग्छ। तर अब यहाँहरू सबैजनाको होइन अब कमेन्ट आउन बाँकी छ, मैले कस्तो गरेको छु, अब यसमा म राम्रो गरेको छु।
त्यो तपाईँको टिम चाहिँ खुसी हुनुहुन्थ्यो तपाईँले पर्फर्मेन्स दिएको थियो?
हजुर अनि मैले सबैजनालाई भन्थेँ, सबैजनालाई मेरो कस्तो छ मलाई प्लिज भनिदिनु भन्दाखेरि तपाईँको राम्रो भएको छ भन्थेँ। मैले कति मलाई मात्रै खुसी पार्नलाई तपाईँहरूले राम्रो भन्नुभएको त होइन भन्दाखेरि होइन तपाईँले राम्रो गर्नुभएको छ, तपाईँले पहिलोचोटि फिल्ममा आएको जस्तै छैन, तपाईँले एकदम प्रोफेसनल तरिकाले गर्नुभएको छ भनेको छ। तर मैले पनि यसो सोचेँ, अब यति धेरै लगानी गरेको, यति अब एकदमै नम्बर 1 क्यामराम्यान हुनुहुन्छ हाम्रो पुरुषोत्तम प्रधान होइन, उहाँ चाहिँ एकदमै नम्बर 1 हुनुहुन्छ।
हजुर,
हाम्रो शिवहरिजी अब यत्रो वर्ष यो कलाकार क्षेत्रमा लाग्नु भएको, उहाँको आफ्नै पनि डेब्यु मुभी हो।
क्षेत्रमा
अनि त्यसपछि यो गीतमा म कविराज गठराज हुनुहुन्छ होइन, उहाँहरू एकदमै, अनि हाम्रो किरण दाई सबैजना हुनुहुन्छ।
हजुर हजुर,
उहाँहरूले चाहिँ त्यस्तो वर्षौँदेखि लगानी होइन आफ्नो कला क्षेत्रमा लगानी गरेको, उहाँहरूले चाहिँ दिग्गजहरूले उहाँले चाहिँ राम्रो छ भनेपछि मैले पनि उहाँहरू खेलेको ठाउँमा पक्कै पनि मेरो लागि मात्र, मेरो खुसीको लागि मात्रै होइन, मैले गरेँ होला भनेर मलाई चाहिँ आशा चाहिँ लागिरहेको छ होइन।
त्यस्ता दिग्गजको अगाडि
अब फिल्म हेरेपछि पनि थाहा हुन्छ मैले कतिको गर्न सकेको छु र राम्रो गरेँ भने उहाँले फेरि बनाउनु भने फेरि फेरि मैले चान्स पाउने सम्भावना हुनुहुन्छ।
हुनुहुन्छ।
र दुःखको कुरा
हजुर आफैलाई कस्तो लाग्यो? हजुर आफैलाई भनौँ न, त्यो बनाएर आइसकेपछि ओहो म अझै गर्न सक्थेँ कि जस्तो पनि लाग्यो?
त्यो चाहिँ 100% हुने रहेछ, सबैले त्यसै भन्ने रहेछ। किनभने सरोजीसँग कुरा भएको थियो, उहाँ त झन् एकदमै, सरोजी मेरो पार्टनर हुनुहुन्छ उहाँ चाहिँ हजुर।
तपाईँसँग खेल्नु भएको छ?
अनि उहाँले नि भन्नुहुन्छ हामीले चाहिँ यो कथा बुझ्दा बुझ्दै फिल्म सकिसकेको हुन्छ अरे के, त्यो सुटिङ गर्दा गर्दै जब सुटिङ पनि सिद्धिन्छ अरे हामीले त्यो कथा पनि बुझ्छ अरे, अनि त्यस बेला चाहिँ हामीले मैले यसमा यस्तो गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ आउने रहेछ होइन। मलाई पनि अहिले आइसकेपछि ओहो यो पार्टमा त मैले यस्तो गर्न मिल्थ्यो नि, मैले अलिकति पुगेन कि भन्ने खालको फिलिङ्स चाहिँ मलाई अझै पनि छ त्यसमा।
त्यो क्यामेरा फेस गर्दा अलिकति डरै लाग्दो रहेछ होइन?
क्यामेरा फेस गर्नलाई मलाई त्यति डर लागेन,
त्यो मलाई लाग्यो, म सधैँ क्यामेरा फेस गर्ने मान्छे, मैले पनि अस्ति भिडियो मेरो बनाएर आएको होइन, पर्सनल कुरा पनि भनौँ, अनि मैले आफैले लेखेको गीत म आफैले बिर्सेँ होइन, राकेशजीले गाउनुभएको थियो, आफैले लेखेको गीत बिर्सेँ। त्यो अब तपाईँले भनेको कुरा म अलिकति सहमत भएँ, सुरुमा भन्नुभएको थियो नि, त्यो अलिकति मोड त्यस्तो आउँदो रहेछ।
त्यो चाहिँ भयो। तर मलाई क्यामेरा फेस गर्न किनभने मैले चाहिँ यस्तो पर्फर्महरू गरेर पहिला सुरु सुरुमा मलाई एकदम डर लाग्थ्यो। जस्तै अब म यहाँ संस्थाहरूमा गर्ने भाषणहरू गर्नुपर्ने थियो, त्यति बेला मलाई चाहिँ पहिला सानो भाषण गर्न नै एकदमै डर लाग्थ्यो। मलाई चाहिँ लेखेर मात्रै मैले गर्ने गरेको थिएँ होइन।
हजुर।
अनि पछि आफू चाहिँ लिडरसिप लिइसकेपछि चाहिँ कन्फिडेन्स भएर आफूलाई चाहिँ त्यो क्यामेरा फेसमा मजाले इन्टरभ्यू दिने, भाषण गर्ने त्यो कन्फिडेन्स आइसकेको थियो। त्यही भएर क्यामेरा फेस गर्नलाई चाहिँ मलाई गाह्रो भएन। तर जुन एक्टिङ गर्नुपर्ने हुन्छ नि, त्यो कुनै एउटा नौलो भूमिकामा त्यो एक्टिङ गर्न चाहिँ त्यो एक्सप्रेसन
एक्टिङकै कुरा, एक्टिङ त्यो चिज किनभने गरिरहेको साथीहरूलाई त त्यो इजी हुँदो रहेछ होइन, म्युजिक बज्ने बित्तिकै उहाँ त्यसै गरी नाचेर आउनुहुन्छ होइन, उहाँलाई कसरी रोल गर्ने के गर्ने सबै कुरा थाहा हुन्छ होइन, त्यो फेसियल चिजहरू। अनि त नयाँ मान्छेलाई त त्यो चिज सबै नयाँ हुन्छ नि त, अनि सबै मान्छे गरिरहेको
तर त्यो भाषण गर्ने ऊ भन्दा नि यो चाहिँ अलिकति फरक, अब एक्टिङ गर्नुपर्ने भएर क्यामेरा फेस भन्दा नि त्यो एक्टिङहरू कसरी गर्ने भन्ने खालको त्यो आफूले विषय नयाँ क्यारेक्टरकोमा डुब्नुपर्ने भएर त्यो चाहिँ अलिक गाह्रो नि, तर मजै लाग्यो।
फरक एक्टिङ हो, त्यहाँ त आफूलाई बिर्सेर त्यो क्यारेक्टरमा जानु पर्यो। मजा लाग्यो।
जस्तै आफ्नो इच्छा पुरा भएको कुरालाई चाहिँ इच्छाको कुरा थियो नि त त्यो, गर्नु मन लागेको कुरालाई चाहिँ पाउँदाखेरि चाहिँ इजिली गर्न सकिने रहेछ।
हो। ध्रुवपन्तजी, हजुरलाई त इच्छा त खेल्ने थियो, तर बनाउनेतिर पुग्नुभयो।
होइन, यस्तो मैले खेल्ने बेलामा मेरो ऊ चाहिँ गइसकेको थियो।
अझै पनि कहाँ गएको छ र?
किनभने अब यो सबै समयको टाइम, समयको कुरा हुन्छ।
अमिताभ बच्चनहरू खेलिरहेको।
अब अहिले धेरै कुराहरू चेन्ज भइसक्यो क्या, हाम्रो पालामा र अहिले धेरै फरक छ।
हजुर हजुर
अहिले यो क्यामेराको कुरा भयो, यो चाहिँ अब अलि पहिला चाहिँ रिलको के के भन्थ्यो, अहिले चाहिँ अब डिजिटल के कुरा आएको छ, त्यो अहिलेको केटाहरूको त धेरै राम्रो राम्रो केटाहरू आएछन्। र अहिले फेरि यो हामीले गर्नुमा अहिले गर्नुमा अब मलाई लागेको छ अब कतिपय कुराहरू अहिलेका केटाहरूको चाहिँ चित्त बुझ्दो छ क्या।
हजुर हजुर।
आफूले आफूलाई नै भन्दाखेरि खेल्नको मात्रै अब मेरो आफ्नो चाहना थियो पहिला, त्यो जो पनि बेला मैले चाहना त्यो बेला मैले पुरा गर्न सकिनँ।
खेल्नकै लागि मात्रै खेलेर भएन नि होइन?
जब अहिले मैले अब खेल्नुभन्दा पनि बनाउनुमा मेरो चाहिँ राम्रो हो कि जस्तो मलाई लागेको छ क्या।
यसमा अब तपाईँ निर्माता हुनुहुन्छ होइन, तपाईँ निर्मात्री हुनुहुन्छ, कस्तो त्यो उहाँहरूले खेलेको भूमिका छ नि, एउटा शिवहरि पौडेलदेखि लिएर सबै तपाईँको इन्टायर टिमले तपाईँलाई कस्तो कोअपरेसन गर्यो?
राम्रो गर्यो, राम्रो गर्यो, मलाई सबै राम्रो पनि लाग्यो। अब जस्तो अब किरण केसी दाई, अब शिवहरिजी, दिलीप, सरोजी, प्रियङ्का बहिनी, सलोन, अब वर्षा, यिनीहरू सबैजना, अब अनुपमा, ओजस्वी, यिनीहरू सबै राम्रा थिए, एकदम राम्रो। अब मैले उनीहरू सबैलाई पहिले देखाएको होइन नि, जस्तो अब शिवहरि, किरण केसी, अब दिलीप बेला त मैले त सबै भेटिरहेको मान्छे हो नि। तर अरूलाई अब उहाँहरू एकदमै सहयोगी, सबैजना सहयोगी हुनुहुन्छ।
जस उहाँहरूले गरेको त्यो सहयोग चाहिँ नि।
फेरि सबैजना दक्ष मान्छे भए, सबै चाहिँ अब पपुलर मान्छे भए, हरेक कुराबाट उनीहरू अब राम्रै छ र मलाई चित्त बुझ्यो।
हामीलाई चाहिँ त्यही त दुई चारजना सबै चिनेको हुनुहुन्थ्यो, अरू सबै नयाँ हुनुहुन्थ्यो होइन। तर पनि हामी यसरी घुलमिल भयो कि एउटै फ्यामिली जस्तो गरेर हामीलाई चाहिँ हामी प्रोड्युसर हो, उहाँहरू के हो, हामी त्यो नै भएर कि हामी एउटै फ्यामिली भएर एकदमै कोअपरेट हो। उहाँले पनि एकदमै रेस्पेक्ट गरेर हामीलाई चाहिँ एकदमै सजिलो वातावरणमा हामी चाहिँ त्यहाँ बस्ने उयो गर्ने बसेर हेर्न मजाले होइन। अब मैले त रोल पनि गरेँ, हामीलाई चाहिँ त्यस्तो हामी कुनै एकदमै फ्यामिली, एउटै फ्यामिलीको हामी सबै यो हाम्रो सबै आफ्नै हो भन्ने खालको यो वातावरणमा उहाँले चाहिँ हामीलाई सघाउनु पनि भयो।
मलाई चाहिँ यस्तो
हामी पनि त्यही वातावरणमा बसेर एकदमै राम्रो उसमा चाहिँ फिल्म बनेको छ।
मलाई सजिलो के भने म चाहिँ धेरै न्युज र यो कलाकार सम्बन्धीको हेर्ने भएर हेरिरहने, अब युट्युबतिर यता भने न्युजहरू, अब यो फिल्महरू सबै कुरा बुझिरहनु भएको हुनाले मलाई चाहिँ त्यस्तो नौलो केही पनि लागेन।
हजुर हजुर,
तर अरू टेक्निसियन कुराहरू यता अब कुराहरू चाहिँ धेरै नै फरक छ। अब हाम्रो पालामा जम्मैजना कलाकार जम्मा हुने, प्रोग्राम गर्ने, त्यसपछि सुटिङ गर्ने, सँगसँगै निक्लिने, सँगसँगै आउने हुन्थ्यो।
कतिपय चिज हामीले बुझ्दा पनि बुझिन्न होइन,
अहिले प्रोफेसनल के हो भने मान्छे कसको रोल कति बजे सुटिङ हुने त्यति बेला आउने, सक्यो हिँडिहाल्ने कि।
आफ्नो काम गर्ने
तर वास्तव भन्ने हो भने एकअर्काले देखाइ नै हुँदैन, त्यतिसम्म हुन्छ है त्यसमा फिल्ममा हुँदो रहेछ भनौँ न आजकल।
त्यस्तो पनि देखिन्छ।
फरक चाहिँ धेरै फरक छ। तर मलाई चाहिँ आफ्नो फिल्म भनेर होइन कि मलाई त यो फिल्म त एकदमै चित्त बुझेको छ।
अहिले तपाईँले भन्नु न, अहिलेसम्मको राम्रो फिल्म भन्नुभयो नि तपाईँले अहिले
मलाई त अहिलेसम्म राम्रो भन्दा पनि अब राम्रो हुन्छ कि आशा गरेको छु।
भनेपछि तपाईँ धेरै आशावादी हुनुहुन्छ।
एकदम म एकदम धेरै आशावादी छु। किन भन्दाखेरि यो बिल्कुलै अब फ्यामिली कमेडी मुभी र अनि सबैसँग बसी हेर्न पाउने र मान्छेले फिल्म हेरिसकेपछि समयको थाहा नपाउने र केही सन्देश पनि पाउने भन्दाखेरि त्यसमा खुसी दुःख सबै त्यसमा समेटिएको छ क्या। सबै कुरा सबैजनाको राम्रो छ।
हजुरलाई कस्तो लाग्छ, जस्तो धेरै फिल्म हेरिआएको नि हाम्रो नेपाली चलचित्र उद्योगमा आएका फिल्महरूमध्ये यो कस्तो फिल्म हुनेछ?
यो चाहिँ एउटा पारिवारिक र कमेडियन्स मिक्स छ यसमा होइन, एकदमै फ्यामिली फिल्म छ र त्यसमा पारिवारिक प्लस कमेडियन जुन हाँस्ने रुने भन्न सबै खालको जुन अहिले जुन ट्रेन्ड चलिरहेको छ नि एउटा फिल्महरूको त्यस्तै खालको, जस्तो जब कि त्यहाँ चाहिँ शिवहरीजी हुनुहुन्छ, किरण केसी दाई हुनुहुन्छ होइन,
नेपालको नम्बर 1 क्यामेराम्यान पुरुषोत्तम छ, पुरुषोत्तम प्रधान।
अनि राजाराम पौड्याल हुनुहुन्छ, जैनेन्द्र लामा हुनुहुन्छ, जुन कमेडियनहरू हुनुहुन्छ उहाँहरूले नै बसेर मेन गरे फिल्म भयो। अनि त्यसमा चाहिँ कमेडियन त 100% छ होइन, अनि रमाइलो छ त्यसमा चाहिँ फ्यामिली छ।
रमाइलो छँदैछ।
अब एकदमै सन्देशमूलक पनि छ त्यसमा।
सन्देशको कुरा के छ?
अब अहिले नै हामी सबै भनौँ भने चाहिँ अब त्यो फिल्म हेर्ने मान्छेलाई मजा पनि आउँदैन है।
यो बाहिर जाँदैन, यो तपाईँहरूको टिममा जाने कुरा हो होइन। उहाँहरूलाई जे होस् तपाईँहरूले त्यो सन्देशलाई चाहिँ तपाईँले राम्रोसित उहाँहरूले राम्रो भनौँ न लेख्ने अथवा खेल्ने साथीहरूले राम्रै क्याप्चर गर्नुभयो भन्ने तपाईँहरूलाई लाग्छ।
सन्देशमूलक चाहिँ एकदम छ, एकदम।
किनभने तपाईँहरू बाहेक पनि अहिले हेरिरहनु भएको छ, उहाँहरूले खेलेको भनौँ न उहाँहरूले जुन भूमिका निभाउनु भयो एउटा निर्माता निर्मात्रीको हिसाबले तपाईँहरू उहाँहरूप्रति पूर्ण सन्तुष्ट हुनुहुन्छ
हामी उहाँहरू सन्तुष्ट छ।
एकदम सन्तुष्ट छ, एकदमै।
होइन? कथावस्तु सारा चिजमा र त्यसलाई अन्तिमसम्म पुर्याउने कुरा होइन। अब
जुन हामीले अहिलेसम्म देखिरहेको छौँ कथावस्तु लिएर क्यामेराम्यानले गरेको कुराहरू सबै कुराहरू सबैजना नम्बर 1 हुनुहुन्छ कि यहाँ चाहिँ प्रोड्युसर, अब प्रोड्युसर हामी भइहाल्यो, डाइरेक्टर नम्बर 1 हुनुहुन्छ होइन, उहाँ पहिलादेखि गर्नुभएको।
दान डाइरेक्टर
अब क्यामेराम्यान एकदम नम्बर 1 नेपालको क्यामेराम्यान हुनुहुन्छ होइन। उहाँहरूले गरिरहेको कुरा चाहिँ अब हामी त एकदम भाग्यमानी सम्झिन्छ कि त्यस्तो राम्रो राम्रो मान्छेहरू हामीले पायौँ टिममा।
कविराज
कविराजजी हुनुहुन्छ यो गीतमा होइन, अब एकदमै नम्बर 1 मान्छेहरूले सँग हामी मिलेर, तर एकदम एक वर्ष कुर्नु पऱ्यो हामी सबैजना यो टिमलाई जुटाउनलाई पर्खिनु पऱ्यो क्या हामीले, कहिले को मिल्ने कहिले को नमिल्ने, कलाकारहरू पनि अब
यो टिमलाई एक बनाउनलाई। हजुर हजुर।
एकजना धेरै वर्षदेखि थियो, मान्छे कुर्न एक वर्ष लाग्यो।
प्रेम सबैजना अब यो जुन हामीसँग कलाकार र यो टिम छौँ सबैलाई एकैचोटि टाइम मिलाउनलाई हामीले एक वर्ष कुर्नु पऱ्यो।
सायद उहाँहरूको प्रश्न होला मनमा अहिले पक्कै छ तपाईँहरूको, यो फिल्म राम्रो भयो भने तपाईँहरू फेरि अर्को बनाउनुहुन्छ कि नै भन्ने के छ?
अफकोर्स।
त्यही त अघि नै भनिहालेँ मैले, उहाँको बनाउने अब हामीले पहिलो फिल्ममा हामीले चाहिँ अब इच्छा चाहना हुँदा हुँदै नमिलेर हामीले चाहिँ यसलाई सुरु गर्न ढिलो भएको थियो। अब मलाई पनि यो उमेरमा आएर फिल्म खेल्छु भनेको थिएन, खेल्ने इच्छा भएको भएर यो उमेरमा हो भने मैले चाहिँ कोसिस गरेँ होइन। सुरुवात नै यो थियो भनेपछि मैले यसमा सुरुवात गरेँ। अब यसपछि राम्रो भयो,
अब झन् झन् यङ यङ हुँदै जाने होला होइन? अब
राम्रो भयो भने उहाँले अवश्य नै यो फिल्म अर्को फिल्म बनाइहाल्नुहुन्छ होइन। त्यसमा चाहिँ मैले गरेको राम्रो भयो भने आफूलाई चित्त बुझ्यो भने म चाहिँ फेरि खेलौँला, होइन भने अब उहाँलाई पनि सहयोग गरेर बसौँला म होइन।
पक्कै तपाईँमा यदि उहाँ राम्रो फिल्म बन्यो भने तपाईँ खेल्ने जुन इच्छा गर्नुभएको छ सायद सबैले आफ्नो भाग फेरि पनि पाउनुहुन्छ होइन?
यो चाहिँ त सबै हजुर
उहाँहरूले पनि, तपाईँहरू पनि ढुक्क हुनुहोस्। आज हामी यो इन्टरभ्यू उहाँहरूले तपाईँको यो चलचित्रको टाइटल सङको विमोचन हो, लोकार्पण गर्ने कार्यक्रमको अवसरमा हामी उहाँले हेर्दै हुनुहुन्छ। उहाँ सायद यसपछि हुन्छ अथवा यो अगाडि भइसक्यो। यो गीतको आफैमा के छ सन्देश?
गीतमा सन्देश के छ भने अब बुढो भयो भने मन चाहिँ मर्दैन भन्ने कुरा किसिमको छ।
ए
लागि अब हामी त शरीर त हामी बुढो भइसक्यो होइन, अनि हाम्रो मन चाहिँ सधैँ लक्का जवान के, यो जुन
मन चाहिँ
ए
टाइटल लक्का जवान फिल्म छ नि त्यो टाइटल लक्का जवानको टाइटलसँगै यो गीत पनि होइन, त्यसरी सबैजनालाई नाच्दाखेरि मजा आउने कि अब मन शरीर बुढो भयो भने मन चाहिँ सधैँ लक्का जवान भन्ने खालको जुन गीत हुन्छ नि,
त्यो तन बुढो भए पनि मन बुढो भएन होइन, कपाल फुले पनि मन चाहिँ कालै छ भन्ने खालको।
भएन।
यो ज्यान बरु बुढो होला मन त सधैँ लक्का जवान भन्ने खालको यो गीत छ कि यसमा।
ए
अनि यसमा सबैजनाले नाच्न चाहिँ एकदमै मजा आउनेछ।
अब तपाईँले यो इन्टायर टिम उहाँहरूलाई कसरी सम्झिन चाहनुहुन्छ, निर्देशकदेखि होइन यो सबै इन्टायर टिमलाई के भन्न चाहनुहुन्छ, आज के सन्देश दिन चाहनुहुन्छ आज यो?
अब
किनभने गीतको आज लगभग तपाईँ फिल्मकै पहिलो चिज प्रस्तुत हुँदैछ बजारमा होइन, आजबाट गीत बजारमा जान्छ। तर तपाईँले एउटा निर्माता निर्मात्रीको हैसियतले त्यो ठाउँबाट तपाईँको इसारा कलाकार साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, सबैलाई thank you भन्न चाहन्छौँ होइन, सबैलाई शुभकामना। अब जति पनि काम गर्नुभएको छ राम्रो गर्नुभएको छ, सबैजना अब सबैजना दिग्गज दिग्गज मान्छे हुनुहुन्छ होइन। अब हामीले भनेको शुभकामना नै हो, अब हामी यहाँ छौँ होइन, अब त्यहाँ गइएन, सबैलाई शुभकामना, thank you, धन्यवाद, त्यही हो भन्ने।
हजुर हजुर,
अब
तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त मैले भन्दाखेरि मैले यसो अब अहिले यो गीत यो सुटिङ गर्दाखेरिको सम्झिन चाहेँ यति बेला होइन। सुटिङ गर्दाखेरि हामी यति धेरैजना हुन्थ्यौँ होइन, अनि अब पालो कुर्नुपर्ने होइन, सबैजना रेडी कुर्नुपर्ने। अनि त्यति बेला सबैजनाले एकदमै के प्यासन भएर होइन, बिहानदेखि बेलुकासम्म सबैजना रेडी, आफ्नो पालो एकछिन मात्रै आउँछ किनभने धेरै कलाकार थियौँ हामी होइन। त्यति बेला पनि सबैजना प्यासन भएर कलाकारहरू त्यो सबैजना के, अनि आफ्नो पालो नआएसम्म यस्तो प्यासन भएर बस्यो, कसैले पनि कुनै कम्प्लेन छैन बस्ने। अनि जसको पालो आउँछ गर्ने। अनि एकदम पानी पर्छ कहिले होइन, एकचोटि त निकै ठुलो पानी पऱ्यो, पानी पर्दाखेरि कसैले पनि घर जाने कुरा गरेन के, हामी कुर्यौँ होइन, पानी रोकिन्जेलसम्म हामी कुर्यौँ होइन। पानी रोकिएपछि अनि फेरि अनि एकछिनपछि हामी फेरि सुटिङ गऱ्यौँ। त्यस्तो कि एकदम दुःखहरू भए, तर कसैले पनि त्यहाँ कुनै किसिमको कसैले पनि त्यो दुःख भयो,
खुसीको दुःख
मेहनत हो होइन।
हामीले यस्तो भयो, हामीलाई पानी पऱ्यो, हामीलाई त्यो किन बस्नु परेको भन्ने खालको कुरै भएन क्या। जस्तै जे अवस्थामा पनि सबैजना पेसेन्ट भएर बस्ने, अनि ल अब गर्ने भनेपछि सबैजना हुर्र गर्ने होइन। भनेपछि एकदमै कोअपरेट भयो कि सबैजनाको, कलाकारहरू सबैजना A1, हामीलाई एकदमै हेल्प भयो होइन। अनि पुरुषोत्तमजीले पनि आफै खटिने के, त्यो क्यामरामा उहाँको काम क्यामेरा खिच्ने मात्रै होइन कि अरू कामहरू पनि उहाँले चाहिँ आफै गर्ने के।
त्यस कारणले त्यो नाम होला नि त, त्यो उचाइ त्यस कारण भयो होला होइन।
हजुर सायद अनि त्यही भएर होला उहाँ चाहिँ के नै सबै उहाँले हेरिदिने कि, अरूलाई विश्वास नगरे पनि होइन, तर उहाँले पनि त्यो म क्यामराम्यान भयो
हरेक सानो सानो चिजमा उहाँको आँखा जान्छ।
अगाडि जान्छ
इभन उसले त्यो उहाँले चाहिँ क्यामेराको त्योहरू आफै बोकेर पनि हामीले उहाँले यत्रो माथि घरको उसमा भिरमा भनौँ न, अनि घरको माथिसम्म लानु पर्थ्यो, उहाँ आफै बोकेर पनि जाने के।
भिड भिड भिडमा
भनेपछि आफू चाहिँ त्यतिसम्मको मेहनत गर्ने मान्छे उहाँ हुनुहुन्छ। अब शिवरजी त्यस्तै भइहाल्नुभयो, उहाँले एकदम मेहनत गर्नुभएको छ। हाम्रो किरण दाई, किरण केसी दाई, त्यसपछि दिलीप रामाजी, सुरज खनालजी, राजाराम पौडेल दाई, अनि जयनन्द्र लामाजी, त्यसपछि प्रियङ्का, वर्षा,
दिलीप, प्रियङ्का, सरोज,
सलोन,
अनुपमा,
अनि हाम्रो बहिनीहरू अनुपमा, मनिषा होइन, हाम्रो
सम्झिनु सबैजना।
ओजस्वी,
ओजस्वी पनि भयो, बिमलाजी, हाम्रो अन्सु, अनि सबिता दिदी होइन।
अन्सु, थुप्रै मान्छे छ।
हामी 17 जना जति छ।
त्यो मुस्कान पासा
त्यसपछि अनि सुशीलजी उहाँहरू हुनुहुन्छ। सबैजनाले हामी एकदमै रमाइलो वातावरणमा यो गीत गऱ्यौँ। अब यहाँ गीतको चाहिँ यसपछि गीत आउँदैछ यहाँ दिपी खनालको शब्द चयनमा, बाबुल गिरीको सङ्गीत र स्वर पनि बाबुल गिरी र मिना निरौलाजीको स्वरमा यो छायाङ्कन गरिएको छ।
होला दिपी खनाल
यसमा हामी सबैजना कलाकारहरूले यसमा नाच्ने मौका पाएको छैन। गीत चाहिँ रमाइलो छ, एकदमै रमाइलो छ। मलाई चाहिँ कहिले यो युट्युबमा आउला र यो गीतमा छमछम नाचौँला भन्ने, यहाँको कार्यक्रममा बजाउँला बालकोटमा।
यहाँका कार्यक्रमहरूमा होइन, यो संसारभरि चल्छ भने तपाईँ ढुक्क हुनुहुन्छ होइन,
चल्छ, म त ढुक्क छु, ढुक्क छु, संसारभरि चल्छ पनि, म ढुक्क पनि छु,
म त
चलाउनु पनि हो।
चलाउने पनि हो।
अस्ति पार्टीमा गएको थिएँ, अनि हाम्रो गीत कहिले अब एक हप्ता बाँकी छ, अब हाम्रो गीत आएपछि त यो पार्टीमा त यो गीत कति बज्थ्यो होला है भन्ने क्या मनमा चाहिँ
तपाईँ एक्साइटेड मात्रै हुनुहुन्छ कि अलिकति डर पनि छ कतै?
मलाई डर पटक्कै छैन,
डर चाहिँ छैन किन एकदमै,
कहिलेकाहीँ हुन्छ नि त्यो हामीले कहिलेकाहीँ यो गीतको पनि आफ्नै भाग्य हुन्छ भन्छ कि कहिलेकाहीँ गीतहरू हामीले
मलाई डर पटक्कै छैन। यो किनभने स्पेसल्ली म
किन म चाहिँ आफैलाई चाहिँ
एकदम होइन
डान्स चाहिँ मेरो होइन, डान्स मेरो डान्स भएको हुनाले, म पहिलेदेखि डान्स गर्ने भएको हुनाले डान्स गर्ने मान्छेलाई कस्तो गीत चाहिन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छ।
म
तर यो गीत बजेपछि अब ननाच्ने मान्छे पनि नाच्छ भने नाच्ने मान्छे कुरै नगर्नु, त्यो खालको गीत छ यो।
ननाच्ने मान्छे नाच्छ भन्छ, नाच्नु
नाच्ने कुरो पनि नगर्नु, यस्तो खालको गीत छ होइन।
हजुर।
अर्को कुरो यो फिल्ममा के छ भने अब स्पेसली मैले चाहिँ हाम्रो मदन श्रेष्ठ दाईलाई एकदम एकदम धन्यवाद दिन चाहन्छु। स्पेसली म मोहन दाईलाई धेरै धेरै नमस्कार र एकदमै धन्यवाद दिन चाहन्छु।
उहाँलाई पनि मेरो पनि धन्यवाद छ, दाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँ चाहिँ अलिकति बिरामी पनि हुनुभएको थियो, त्यो अवस्थामा पनि आएर यो फिल्ममा चाहिँ सानो रोल अभिनय गर्नुभएको छ।
आफ्नो अभिनय गर्नुभयो।
र अर्को अतिथि भूमिका निर्वाह गर्ने नायक धेरै पहिलादेखिको फिल्मको नायक हुनुहुन्छ सबिन श्रेष्ठ, मैले भाइ भन्छु उसलाई, ऊ पनि हाम्रो यो फिल्ममा अतिथिको भूमिकामा आउनुभएको छ। दुईजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो फिल्ममा अरू धेरैजनालाई हामीले नाम भन्न छुटेको छ, जस्तै अब सुदीप कुँवर, सुदन केसी, निरज नेपाल र मलाई एकदमै राम्री बनाइदिने हाम्रो सरस्वती बहिनी, अनि मलाई उसमा ड्रेसमा हेल्प गरिदिने भाइहरू, सबैजनालाई यति धेरै हेल्प गरेको छ होइन, मैले बिर्स्न सक्दिनँ। एकदमै सबैजनालाई म सधैँ सम्झिरहेको छु। फेरि पनि हामी आएको बेलामा सबैजनालाई भेट्नेछौँ र सबैजनालाई यो फिल्मको हामी सबैजनालाई एकदमै शुभकामना छ यो गीतको लागि। र यहाँ जो जति आउनु भएको छ सबैजनालाई म फेरि पनि आइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। नमस्ते।
नमस्कार।
लक्का जवानको पोस्टर हामीले देखिरहेका छौँ, बाहिर आइसकेको छ र आजदेखि गीत पनि तपाईँहरूले बाहिर ल्याउनुहुन्छ। हामी नेप्लिज डायस्पोराको तर्फबाट, म सतीश चापागाईको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु यो गीतको लागि र सिङ्गो यो चलचित्रको लागि। र यहाँहरूको विशेष गरी उहाँहरूको मनका कुराहरू तपाईँ समक्ष तपाईँहरूलाई धन्यवाद दिन भ्याउनु भयो भ्याउनु भएन के भयो, त्यसकारण हामीले सल्लाह गरेर आज यो एउटा शुभ अवसरमा तपाईँहरूलाई सम्झौँ भन्ने हिसाबले उहाँ हामी यो एउटा कार्यक्रम सानो बनाएका हौँ। तपाईँहरूले पनि हेर्नुभयो, सायद मजा लाग्यो होला तपाईँहरूलाई पनि र उहाँहरूका कुराहरू सुन्न पाउनुभयो, कतिपय कुराहरू थाहा थिएन होला। यो अवसर हामीले पनि पायौँ, तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार।